भने यो विपद चाहिँ अलिक घटेरै जान्छ भनेर म चाहिँ त्यो हजुरहरूलाई त्यही कुरा राख्न चाहेँ। अनि एउटा कुरा सानोतिनो चिजहरू छ यो विपदको उसमा नि, सानो एकदम सानोतिनो चिजहरू। तपाईँ हामी अघि हाम्रो विपद व्यवस्थामा एकजना हाम्रै साथीहरूले भने के अरे उकालो बाटोमा गाडी नै घुर्दैन, त्यहाँ स्थानीय सरकारहरूले त्यो के अरे एउटा इन्जिनियरिङ छैन, त्यसरी खोन्यो बाटो घुर्दैन, त्यहीँ विपद हुनसक्छ। त्यो एउटा राम्रो भयो। म हजुरहरूलाई भन्छु, हजुरहरूले एउटा नयाँ नीति बनाउन लाग्नुभएको हो। मैले भनेको त्यो ठाउँमा 35 वर्ष अगाडिको एउटा टाटाको जुन गाडी छ, अहिले तपाईँ हाम्रो टुरिस्ट बोक्नलाई यो त जहाँ जहाँ के अरे विकट ठाउँ छ त्यो ठाउँमा अहिले पनि चलिरहेछ। अनि त्यसमा तपाईँ उकालोमा पुग्यो, ब्रेकै लाग्दैन हजुर। अनि ब्रेक चाहिँ के गर्नुपर्छ भन्यो भने त्यो के अरे गएर तल चाहिँ त्यो चक्का खोलेर त्यहाँ लाउनुपर्छ ब्रेक। मैले हजुरलाई किन सुनाएको भने मेरोमा भुटानी एउटा माथि मिलारेपाको उसमा थियो, भुटानी अब बोकेर आउनुभएछ। भुटानी बोकेर आउँदाखेरि के भइदियो भने उकालोमा त्यस्तो भएछ, अनि ठ्याक्क गएर ऊ आफू अब कोही नेपाली त्यो साथी छैन त्यहाँ, टुरिस्ट छैन, आफू गएर ओर्लेर त्यहाँ त्यो के अरे चक्कामा ब्रेक लाउन जाउँ, सबै गाडी जाने भयो। त्यस कारण नचढेर त्यसरी ठुलो सङ्ख्यामा 6-7 जना मृत्यु भयो। त्यस कारण हामी त्यस्तो चिजहरू रोक्नेतर्फ पनि अलिकति जोड दियो भने यो विपद अलिक कम हुन्छ होला जस्तो मलाई लागेको छ। म त किनभने यो मेलम्चीको ठुलो बारी, म दुई कार्यकाल हो, योभन्दा अगाडिको कार्यकाल, यो कार्यकाल हो, ठुलो विपद यो हाम्रो राजधानीको खानेपानीको मुहान रहेको ठाउँ, खानेपानीको मुहानै ध्वस्त भएको ठाउँ र त्यत्रो ध्वस्त हुँदाखेरि पनि मैले हजुरहरूलाई के भन्यो भने फेरि हामीले यो चाहिँ यो नीति चाहिँ हाम्रो अहिलेसम्म के रह्यो भने सबै विपद चाहिँ एउटै खालको हो भन्ने खालको के अरे सोलो डोलो भयो। जस्तै म एउटा कुरा के छ भने हाम्रो नीतिमा के छ हजुरहरूको भने मैले उहाँहरूलाई बारम्बार भने 20% चाहिँ त्यहाँ घर भत्किएको त्यसमा साझेदारी गर्दाखेरि स्थानीय सरकारले गर्नुपर्छ भनेको छु। हाम्रो के त्यो कन्सेप्ट के भयो भने कुनै ठाउँमा भारी पहिरोले पाँचवटा घर मात्रै भत्कियो भने स्थानीय सरकारले हाल्नु सक्छ, 10वटा घर भत्कियो भने स्थानीय सरकारले हाल्नु सक्छ भन्यो। जस्तै त्यसमा हाम्रो त्यो विपदको पुरा हाम्रो बिचमा के भएको थियो भने मेरोमा 400वटा घर भत्किएको छ, 400वटा घर भत्किँदाखेरि 400वटा घरलाई तपाईँको 20% स्थानीय सरकारले हाल्नु पर्दाखेरि 5 लाख कति पैसा गयो त्यहाँ, सबै बजेट त्यहीँ हाल्दाखेरि पुग्दैन। भनेपछि अलिकति त्यस्तो खालको चिजहरू पनि अलिकति चेन्ज गर्न जरुर छ। र मैले त्यो हामी विपद पूर्व तयारीको लागि लाग्दाखेरि म हजुरहरूलाई एउटा यहाँ धेरै विज्ञ साथीहरू हुनुहुन्छ, हजुरहरूलाई नि धेरै ठाउँमा पुग्नुहुन्छ, के हुन्छ मेरोमा एउटा के भयो भने एकचोटि हामी योभन्दा 2 वर्ष अगाडि होला जताततै आगो लगाइदिने, जङ्गलमा जहाँ भेट्यो त्यहीँ आगो लगाइदिने, एक ठाउँमा गयो अर्को ठाउँ लगाइदिने, अर्को ठाउँमा, अब के गरेर रोक्नै नसक्ने भयो भन्ने भएपछि मैले मात्रै केही पनि गरेको होइन। अनि त्यसपछि आविषलाई फोन गरेर लौ न के अरे साथी हो हामी के गरौँ भन्यो भने यो आगो लाउने मान्छे भेट्यो भने 50,000 रुपियाँ पैसा दिन्छु भनेर नोटिस निकालिदिनु नि त भनेपछि के हुँदो रहेछ, सँगसँगै जाने साथीलाई के हुँदो रहेछ भने 50,000 पाउनेको लोभले मैले आगो लायो भनिदिने हो कि भने डराएर पनि त्यो आगो लाउन छोड्दो रहेछ कि। त्यस कारण यो विपदको काममा सानोतिनो चिजहरूले धेरै ऊ हुनेछ। र हामी 3 तहको सरकार आपसमा मिलेर, 3 तहको सरकारले आपसमा मिलेर गर्दाखेरि म हजुरहरूलाई एउटा के सुनाएँ भने मेरो त्यहाँ मेलम्चीको खानेपानीको मुहानदेखि लिएर टोटल ध्वस्त हुँदाखेरि 10 दिन त स्थानीय सङ्घीय सरकार त त्यहाँ पुग्दै पुगेन, बाटै छैन, यहाँ मेलम्चीदेखि माथि पुग्ने ठाउँ छैन। त्यो टाइममा पनि के अरे स्थानीय सरकारहरूले बढी देख्नु भने अलिकति बढी जिम्मेवारी चाहिँ स्थानीय सरकारलाई बनाउँदाखेरि अलिकति त्यो कामले अलिकति प्रभावकारी हुन्छ होला जस्तो लाग्छ। अनि एउटा चाहिँ हामी के गरिरहेको छौँ भने विपद केलाई मात्रै भन्ने कि हामीले त्यो नै आइडेन्टिफाई नै पहिले गर्नुपर्छ कि जस्तो लाग्छ। मेरो हजुरहरूलाई भने एउटा के हुन्छ भने चट्याङले तपाईँको धेरै मान्छे मरिरहेको छ। एउटा कुरा हामी के कुरा ऐन बनाउँदाखेरि के कुरा ध्यान दिनु, एकजना मान्छे मऱ्यो भने त्यो पनि विपदको कारणले मऱ्यो, त्यस कारण त्यो एकजना मान्छे नै मर्नु नदिने कसरी भन्नेमा लाग्नुपर्नेमा हामी अहिलेसम्म के भयो भने तपाईँ हामी चाहिँ एकैचोटि बारी गएर 40जना, 50जना, 200जना नमरेसम्म त ध्यानै जान्दैन, एक दुईजना त मर्ने नै हो भन्ने हो। त्यस कारण राज्यको दायित्व मेरो चाहिँ के भन्छ, एकजना मान्छे नि मर्नु नदिने, त्यो विपद न्यूनीकरण गर्नेमा अहिले के गर्ने भन्ने काममा ध्यान दिनुपर्छ। जस्तै हजुरहरूलाई मैले भने यहाँ धेरै प्राविधिक साथीहरू छ, त्यो चट्याङले धेरै ठाउँमा मान्छेको मृत्यु भइरहेछ। अनि चट्याङको के रहेछ भने हाम्रो त के अरे उसको मापदण्ड बनाउँदाखेरि यो भवन बनाउने, घरहरू बनाउने यो मापदण्ड छ नि, त्यो मापदण्डमा तपाईँ हाम्रो पिलरमै त्यो चट्याङको त्यो के अरे तारभित्रबाट हालेर प्रत्येक भवन चाहिँ के अरे त्यहाँ चट्याङ चाहिँ त्यो के अरे हामीले त्यहाँ बनाउनु सक्ने रहेछ नि, तर त्यो पनि हामी गरेनौँ। त्यसै सानोतिनो चिजबाट हामी त्यो गर्न सकिनेछ। मलाई लाग्छ यो के अरे तपाईँहरूले अझ नीति र नियममा मलाई नि हेलम्बुबाट बोलाएर हजुरहरूले के भन्छ मैले मेरो आफ्नो कुरा राख्ने अवसर दिनुभयो, यसको लागि म तपाईँहरूलाई धन्यवाद। फेरि तपाईँहरूलाई नि के भने मेरो कुरा मलाई पक्कै पनि के हो भने यो देशमा नयाँ नयाँ सरकार आयो, त्यसले के भन्छ हिजोको जस्तै त्यो के अरे ऐन बनाउने, यो डाटालाई नै केलाएर कसरी के गर्ने भन्ने चाहिँ तपाईँहरूले चाहेको होइन जस्तो लाग्छ मलाई। त्यही गर्ने हो भने त हिजो विपद त रोकेन नि त, कहीँ रोक्दै रोकेन। तपाईँहरूले अलिकति योभन्दा अलिक बेटर के भने राम्रो बनाउनकै लागि त हजुरहरूले यहाँ अझ छलफल चलाएको होला होइन, अवसर त्यही होला। हिजोको जस्तो बनाउने भए त हाम्रो विपदको साथीहरूसँग डाटा लिने के गरेको रहेछ, अलिकति त्यसलाई कसरी सुधार गर्ने भनेर त मलाई लाग्छ यो एकदम के अरे चेन्ज गर्नुपर्नेछ र त्यसमा लाग्नुहोस्, शुभकामना छ। किनभने यो विपद मेरो चाहिँ के कुरा हो भने एकजना मान्छे पनि मर्नु दिनु हुँदैन, त्यो बचाउने कुरामा हामी लाग्नुपर्छ। एउटा कुरा चाहिँ हजुरहरूलाई मैले के अरे अब मेरो समय नै छोटो छ, 5 मिनट भन्नुभएछ। यो भूकम्प जाँदाखेरि यति धेरै क्षति भयो, हामी एकदम बिर्सिने यो छ कि अघि हजुरहरूले भन्नुहुँदै थियो हिजो रोसीको यो के अरे 81 सालमा भारी गयो, यहाँ काठमाडौँदेखि धेरै ठुलो क्षति भयो भन्ने मात्रै अहिले सङ्घीय सरकार र हाम्रो विपदको साथीहरूलाई के अरे दिमागमा छ। योभन्दा अगाडि मेलम्चीमा, हेलम्बुको मेलम्चीमा ध्वस्त भएको थियो, तपाईँको देशको राजधानीको खानेपानीको मुहान ध्वस्त भएको थियो, त्यत्रो मान्छे मरेको थियो, 400 भन्दा बढी घर ध्वस्त भएको थियो। त्यो त बिर्सिनै हाल्यो, भूकम्प त कहाँ हो कहाँको छ होइन। त्यस कारण मेरो कुरा चाहिँ के भन्छ भने अब भूकम्प नेपालमा कतिपय ठाउँहरूमा अझै पनि भूकम्प अलिकति आउने बित्तिकै टोटल घर भत्केर ध्वस्त हुने ठाउँ छ। त्यो घरहरूलाई अहिले नै पूर्ण तयारीको लागि के गर्ने भन्ने नीति बनाएर जानुपर्छ होला। मैले यति राखेँ। हजुरहरूलाई मैले मेरो व्यक्तिगतको तर्फबाट र म हेलम्वु गाउँपालिकाको तर्फबाट शुभकामना छ र तपाईँहरूले यो।